कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणी कराग्रविगलत कल्पप्रसूनावृतं वस्तु प्रस्तुत वेणुना दलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्ध निविरसदं गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। नमस्कार, म बाल तपस्वी उत्तम भट्ट महाराज। यहाँहरू हेर्दै हुनुहुन्छ भागवत दर्शन च्यानल। आज यहाँलाई सदाको झैँ फरक फरक विषय लिएर म आइरहेको छु। आज विशेष सबैले हेर्नै पर्ने, सबैले बुझ्नुपर्ने, हामी सबैले लगाएर हिँड्छौँ, सबैले बुझेका हुन्छौँ रुद्राक्षको महत्त्वको बारेमा आजको विशेष हामी छलफल गर्दैछौँ। यहाँलाई रुद्राक्षको महत्त्वको बारेमा हामी बताउँदैछौँ। रुद्राक्षको महत्त्व। एकमुखी रुद्राक्षलाई शिवको साक्षात स्वरूप सूर्य ग्रहको प्रतीक मानिन्छ। यो रुद्राक्ष लगाउनाले कष्ट निवारण हुन्छ, धार्मिक भावना तथा धनको वृद्धि हुन्छ, पाप नाश, बाधा हटाउँछ, सारा मनोकामना पुरा गराउँछ, अकाल मृत्यु नाश गर्छ। यी विभिन्न धार्मिक आस्था रहेको छ। धन र लक्ष्मी वास तथा सम्पूर्ण सर्वगुण प्रदान गर्ने यो रुद्राक्षको महत्त्व बताइएको छ। दुईमुखी अर्धनारीश्वर स्वरूप तथा चन्द्रग्रह स्वरूप यो रुद्राक्ष लगाउनाले गर्भरक्षा, मङ्गलकारी, पारिवारिक सुख, सन्तान प्राप्ति हुन्छ। यो रुद्राक्ष विशेष गरेर महिलाहरूले प्रयोग गर्नु अति उत्तम मानिन्छ। तीनमुखी रुद्राक्षको महत्त्व। अग्निस्वरूप तथा मङ्गल ग्रह, सुख प्राप्ति, ब्रह्मा, विष्णु, महेश्वर प्रसन्न भएर सुख प्राप्ति तथा शक्ति प्रदान गर्दछ। ज्ञान एकाग्रता वृद्धि गराउँछ र बुद्धि प्रदान गर्दछ। चारमुखी रुद्राक्षको महत्त्व। ब्रह्मा स्वरूप तथा बुध दशा, विद्यालाभ, एकाग्रता, ज्ञान एवं सहबुद्धि प्रदानकर्ता गर्दछ। यो रुद्राक्ष विद्यार्थी एवं बच्चाले प्रयोग विशेष उत्तम मानिन्छ। विद्या बुद्धि प्रदान गरी समाजमा उच्च मान सम्मान यो रुद्राक्षले प्राप्त गराउँदछ। पाँचमुखी रुद्राक्षको महत्त्व। पाँचमुखी रुद्राक्ष कालाग्नि तथा बृहस्पति ग्रह रोगनाशक, मानसिक शान्ति, ग्रह शान्ति गराउँदछ। पाँचमुखी रुद्राक्षको माला धारण गर्दा तथा जप गर्दा ग्रह शान्ति हुन्छ, मान सम्मान एवं सबै कुरा वृद्धि गराउँदछ। छमुखी रुद्राक्षको महत्त्व। कार्तिकेय तथा शुक्र प्रेमको प्रतीक, व्यापार, व्यवसाय, धन वृद्धि तथा स्वस्थ शरीर बनाउँदछ। यो रुद्राक्ष लगाउनाले रक्तचाप, हृदय रोग, दम, खोकी रोग आदि ठिक पार्दछ। सातमुखी रुद्राक्षको महत्त्व। महालक्ष्मी र अनन्त स्वरूप शनि ग्रह, व्यापार वृद्धि, लक्ष्मी वृद्धि हुन्छ। यो धारण विशेष व्यापारी वर्ग र नोकरी गर्ने व्यक्तिको लागि अति उत्तम मानिन्छ। आठमुखी रुद्राक्षको महत्त्व। गणेश तथा राहु ग्रह पापनाशक, कष्ट तथा दुर्घटना निवारण, सुख प्रदान, आकस्मिक लाभ, शत्रुनाश, सन्तान सफलता गराउँछ। नौमुखी रुद्राक्षको महत्त्व। भैरव, दुर्गा स्वरूप तथा केतु ग्रह आत्मशक्ति, स्मरण शक्ति, ज्ञान शक्ति प्रदान गर्दछ। अल्छी एवं निराश तथा मानसिक तनाव बढी हुने व्यक्तिले यो रुद्राक्ष लगाउनु अति नै उत्तम र फलदायी मानिन्छ। दशमुखी रुद्राक्षको महत्त्व। विष्णु स्वरूप तथा सम्पूर्ण ग्रह यस रुद्राक्ष धारण गर्नाले कीर्ति, आत्मसन्तोष बढाउने, मानसिक पीडाबाट मुक्त गराउँदछ। वैष्णव धर्म मान्ने व्यक्तिहरूलाई यो विशेष प्रभावकारी मानिन्छ। 11मुखी रुद्राक्षको महत्त्व। हनुमान स्वरूप सबै ग्रह कष्ट निवारक, तेज बढाउँछ, सर्वत्र विजयी।
आत्मबल तथा बल वृद्धि, राम शक्ति, ज्ञान वृद्धि आदि सबै गराउँदछ। बाह्रमुखी रुद्राक्षको महत्व। सूर्य स्वरूप तथा सूर्य ग्रह तेजस्वी, आकस्मिक विपद नाश, धन वृद्धि, आत्महौसला वृद्धि गराउँदछ। तेह्रमुखी रुद्राक्षको महत्व। कामदेव, इन्द्र स्वरूप तथा शुक्र ग्रह सर्वगुण वृद्धिकर्ता, धनलक्ष्मी, राजसी, मान सम्मान, इच्छा पूर्ण गराउने, दाम्पत्य सुख प्रदान हुन्छ र सन्तान प्राप्ति तथा सन्तान उन्नति यो तेह्रमुखी रुद्राक्ष लगाउनाले गराउँदछ। चौधमुखी रुद्राक्षको महत्व। भुवनेश्वरी स्वरूप शनि ग्रह अनेक सुख प्रदान, गृह स्थिति विकार नष्ट, सङ्कट मोचन, कष्ट निवारण, ममता, दया, धर्म एवं आत्मज्ञान वृद्धि दिलाउँदछ। रुद्राक्ष असल आस्था, श्रद्धा र विश्वासको साथ धारण गर्नाले अमूल्य अमृत रूपी लाभ हुन्छ। सामान्यतः रुद्राक्ष नीति नियम पुर्याएर लगाएमा लगाएको 3 साताभित्र फल प्राप्त हुन्छ भन्ने धार्मिक परम्परा रहिआएको छ। यसैले यी विभिन्न महत्त्वहरू रुद्राक्षको बारेमा बताएका छन्। यसको अलावा अरू पनि रुद्राक्षको बारेमा धेरै महत्त्वहरू बताएका छन्। त्यसैले आजको लागि यहाँहरू सबैले जति पनि यो भागवत दर्शन च्यानल सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भनेदेखि आजको लागि रुद्राक्षको महत्त्व यति नै यहाँलाई विस्तार गरेँ। अरू बाँकी महत्त्व फेरि अर्को भिडियोमा लिएर यहाँहरूको बिचमा आउने बाचा गर्दै अहिलेको लागि सबैलाई जय श्री राधे भन्न चाहन्छु। जय श्री राधे। यहाँहरूलाई यो रुद्राक्षको महत्त्वको बारेमा कस्तो लाग्यो? आगामी दिनमा पनि फेरि यस्तै यस्तै यी महत्त्वहरू हेर्नको लागि, यस्तै यस्तै धार्मिक अरू कथाहरू हेर्नको लागि यहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुनको लागि यो भागवत दर्शन युट्युब च्यानललाई विशेष धेरैभन्दा धेरै रूपमा चाहिँ सब्सक्राइब गरिदिनुको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। आगामी दिनमा फेरि फेरि पनि अरू अरू पृथक जानकारी लिएर हामी यहाँको बिचमा आउनेछौँ। अहिलेको लागि जय श्री राधे।